गाइस, इभिनिङ टाइम, हामी यसो हिँडिरहेछौँ जापानमा सुप्पातिर सपिङ के कसो छ भनेर जाँदैछौँ।
सुप्पातिर। लाइक, कमेन्ट, सब्सक्राइब नभुल्नु होला।
त्यही नै हो।
यत्र।
अब यो यसले महिनाको खान्छ 3 मान, 30 मान, 30 मान, 30 मान, त्यो 50 मान, 30मा अब 20 मान थप्नुपर्छ, 50 मान हुन्छ।
जापानी फ्रेन्ड। त्यसमा 50मा। 50मा।
उहाँ हाम्रो मुकेशजी अनि म यहाँ, हामी चाहिँ जाँदैछौँ अहिले यसो हिँड्दै। रुममा बस्दा बस्दा झ्याउ लाग्यो। अनि हामी चाहिँ जापानको टोकियोको हाचिओजीमा बस्छौँ। अनि हिँड्दैछौँ। यो यस्तो लागेको हुन्छ, यस्तो छ। As you can see guys. ओके, सिधै हो।
सिधै हो, सिधै।
हामी चाहिँ यहाँ हिँड्छौँ। अनि त्यही नै हो। अब त भोलिदेखि काम छ फेरि।
परिवार बस्नु।
पारी हो।
पारी पारी।
यहाँबाट त यो धेरै लाइट बल्छ यार। यस्तो छ गाइस जापान। कहाँ छ?
के भ्लग बनाउँछ चाहिँ अलि बोल न बोल।
यस्तो छ गाइस, राति हुन थाल्यो यहाँ। जाँदैछौँ। यो छाता समात्यो पोपटलाल हो, पोपटलाल।
पोपटलाल जस्तो भाग्य चाहिँ छैन।
छैन
छैन।
जहाँ गयो भने छाता चाहिँ छुट्याउँदैन है यसले।
आज बिहे हुन लागिसक्यो मेरो चाहिँ।
म्याडमजी चाहिँ यहाँ नेपाल कुरेर बसिरहेको छिन्। यहाँ भने चाहिँ दुनियाँ केटीसँग गफ गर्दै हिँड्छ अहिले। कम्ती छ यो। होइन यार, माया त माया हो नि, बुझिस् नि भाइ। हिँड्दैछौँ इभिनिङ वाक, भोलिदेखि काम छ।
हो त, तिम्रो काम छ भोलिदेखि।
छ नि, भोलिदेखि नन स्टप काम 4 दिन हालेपछि अनि सकिन्छ। फेरि नेक्स्ट विक यस्तै छ। तर जापान आउनु छ कोही भने भाषा नबनाइकन जापान चाहिँ नआऊ भन्छु म। मैले देखेको चाहिँ यही हो जापान। यदि भाषा छैन भने जापान काम छैन गाइस, बहुत गाह्रो हुन्छ। मैले पनि त्यही भन्थेँ पहिला, ए जापान जान्छु भइहाल्छ नि, जापानिजहरूसँग बोल्दाखेरि यताउता गर्दाखेरि सिकिहाल्छ नि भाषा भन्दाखेरि 2 महिना भयो। अहिले चाहिँ ऊ त्यो सामान ल्याउँदैन, मैले ऊ त्यो सामान ल्याउँदैन कि बोल्न आउँदैन। हो यसलाई चाहिँ आउँछ है। यो चाहिँ यो नेपालको टिचर हो, यहाँहरू पनि हाम्रो होस्टेलको टिचर नै हो यो, खतरा बोल्छ यसले। ऊ चाहिँ सामान ल्याएन हामीलाई आउँदैन। त्यसैले बहुत ख्याल गरेर आउनुपर्छ गाइज। यत्तिकै कसैको लैलैमा हच्चतालमा चाहिँ 18 लाख भन्ने जोक होइन, त्यतिर चाहिँ नआऊ भन्छु म चाहिँ। जापान भविष्य छैन खासमा जापानमा, मैले देखेको चाहिँ छैन। आफूलाई बस्न खाना मात्रै पुग्ने हो यहाँ। त्योभन्दा हामीले अरू चाहिँ एक्स्ट्रा के के सोच्छौँ भने अब यहाँ नेपाल भएको भए यो लाइट बलेको छ हामी सिधै जान्थ्यौँ, तर यहाँ त्यस्तो मिल्दैन। हामी चाहिँ यहाँ ओर्लिनुपर्छ। त्यहाँ रातो बल्यो, हरियो बल्यो, अब हामी चाहिँ हामीलाई जानुपर्छ यसरी, हामी चाहिँ जान मिल्दैन। एकदमै रुल्समा चाहिँ एकदम स्ट्रिक्ट छ जापान, त्यही नै हो। के छ भन्नु भने मुसु मुसु हाँस्छ भन् त ल, भन्न केही भन्नु छैन।
छैन छैन, केही भन्न छैन।
म्याडमजीलाई केही सन्देश छ तेरो? त्यही नै हो गाइस।
मेरो कन्सेन्ट बिना भिडियो गयो भने म तँलाई केस लान्छु है मैले।
ए हाल्छस् त केस।
मेरो कन्सेन्ट चाहियो है, कन्सेन्ट भएको एउटा पेपर चाहियो मलाई।
मलाई के के पेपर दिनु पऱ्यो भाइ?
सिधै केस हालिदिन्छु म।
हाल्छस् त। नेपाल पनि यस्तै हुनु पऱ्यो बालेन सरकार। यहाँ भए जस्तै यी यस्तो फुलहरू, यो चाहिँ बिरुवालाई पनि कस्तो कटिङ गरेर यहाँ चाहिँ नेपालमा यो पात झरेर यहाँ पुरा फोहोर हुन्छ, यहाँ छैन कि। हो यस्तो सफा हुनु पऱ्यो, यस्तो सफा। यो गाडीलाई चाहिँ यहाँ जम्मा 1 लाख रुपियाँ पर्छ, 1 लाख रुपियाँ यस्तो पाउँछ यहाँ। यो रुखलाई काट्छ गरे यस्तो छ, तर पछि क्या दामी मान्छे रुख पनि यहाँ। त्यसैले
बाहिर निस्केर एकछिन यसो डुल्न।
बाटोघाटो सबै कुरामा एकदम स्ट्रिक्टली रुल्स लागु गऱ्यो भनेदेखि चाहिँ सबै कुराहरू हुन्छ।
अँ।
तर नेपालमा छ नभएको चाहिँ होइन,
हजुर।
यो पनि हो। नेपालमा
मोमो खाएको।
गर्न खोज्ने मान्छेहरूलाई चाहिँ तानिदिन्छन्, पछाडि पारिदिन्छन्, त्यो पनि हो।
नाइ, त्यहीँ नेपाली बस्तीको साइडमा रेस्टुरेन्ट थियो, त्यहीँ गएर खाएको।
त्यही हो, यहाँ चाहिँ प्लेक प्लेक गर्छ। अब त्यो रोक्यो तिनीहरू त्यहाँ
साथीले खाँदा।
दौडिनु मिल्दैन है मुकेश, रातो बोल्यो त्यहाँ
ग्रिन थियो।
थिएन।
अरू पनि छन्, हिँड्दैछौँ हामी।
के भन्नु भिडियो त
लाइभ होइन, मेरो युट्युब च्यानल छ, सब्सक्राइब गर न यार मुकेश।
हजुर।
म गरिदिन्छु नि, सधैँ बनाऊ युट्युब च्यानल म
नाइ, टोपी ल्याएर।
त्यो हो।
गरिदिने हो।
त्यो गाइस यस्तो चिल्लो हुनु पऱ्यो क्या, रोडको बिचमा पनि त्यो पुरा बिरुवाहरू छ कि, तर त्यसले यस्तो काटछेक गरेर कस्तो सफा बनाइरहेको छ क्या त्यो। यस्तो हुनु पऱ्यो, त्यो पातहरू रोडमा छैन झऱ्यो भने एकैछिन चाहिँ सफा गरेर राख्छ तिनीहरूले। नेपालमा भएको त्यो चाहिँ वर्षौँ होइन, त्यो महिना होइन, कति कुहेर त्यहाँ बस्छ होला क्या, यस्तो हुन्छ। त्यसैले सबै कुराहरू हुन त सरसफाइ मात्र पनि विकास चाहिँ होइन, विकास होइन, तर सरसफाइ पनि केही कुरामा पर्छ होइन।
म बिर्सेको।
चिल्लो रोड, सफा रोड, यो फोहोरहरू पनि यस्तो व्यवस्थित गरेर राख्ने गर्छ उनीहरूले यसरी।
अक्टोबर इन्टेकमा आउने भाइ बहिनीहरूलाई के भन्नु?
यो यहाँ सबै कुराहरू नेपालमा भएको भए यत्र तत्र छरेर फालिएको हुन्थ्यो फोहोरहरू, त्यो चाहिँ ठिक होइन। त्यसैले म त्यही भन्छु। यस्तो छ कोनबिनीहरू। हाम्रो मुकेशजी ह्यान्डसम हुनुहुन्छ।
आयो अक्टोबर इन्टेकको भाइ बहिनीहरू
मुकेश सान ह्यान्डसम देश
ह्यान्डसम देश,
के देश ने
हाई किरै देश, जो जो देश हाई
जोजु देश हाई हाई वाकारीमासिता।
हेर्दै गरौँ पछि के हुन्छ भनेर।
अर्को कुरा, जो अक्टोबर इन्टेक, जुलाई इन्टेक, अप्रिल इन्टेकहरू छ, तिमीहरू कोही जापान आउनु छ, कसैले अप्लाई गरेका छौ या गर्दैछौ भनेदेखि चाहिँ एकदम सोच विचारिकन चाहिँ अप्लाई गर।
हामी 1 2 3 4 5 जना छौँ यहाँ। भ्लग बनाउँदैछ कि युट्युबको लागि हो क्या?
हेर, मान्छेले एक भन्छन् त्यहाँ एक काम हुन्छ होइन।
हल्ला गर्दैछ।
अनि जापान सोचे जस्तो छैन यहाँ, एकदम के अरे गाह्रो छ जापानमा।
युट्युब अकाउन्ट छैन
अनि ल्याङ्ग्वेज नभइकन चाहिँ जापान नआऊ भन्छु म।
नआउनु,
ल्याङ्ग्वेज भएन भने त्यही हो, नेपालमा सिमेन्ट भारी बोक्न गएको जस्तै त्यो भारी बोक्न जानु, त्यही पनि पाउँछ पाउँदैन थाहा छैन होइन, साथ नआउनु।
साथीभाइ छ त आउनु, न त नआउनु।
अनि अर्को कुरा यहाँ बहुत गाह्रो छ जापानमा, ल्याङ्ग्वेज बनाउनै पर्छ क्या,
उनीहरूले फोन गरेको
अनिवार्य छ।
ल्याङ्ग्वेज चाहिँ मोस्ट इम्पोर्टेन्ट
N2 पनि पास चाहियो,
नाइ, भाउजू खानु के हो सिद्धार्थ।
चाहियो। पहिला पहिला चाहिँ यहाँ के अरे नियङ्गो, पहिला पहिला चाहिँ यहाँ यानफोमा काम चल्थ्यो, नियङ्गो गएको सङ्कटले कसैले ब्याज सकियावालाले चाहिँ के अरे सेनमन गएको नपढिकन डाइरेक्ट वर्किङ जान पाउँथ्यो।
N4मा काम चल्थ्यो।
अब त्यस्तो रहेन। अब चाहिँ के अरे ब्याज सकिएकावालाले पनि यहाँ आएर
अँ।
आउनु छ भने वर्किङमा आउनु,
नियङ्गो गएको पढेर पनि यदि नियङ्गो गएको पढ्दा पढ्दै उनीहरूले N2 सकायो भनेदेखि चाहिँ वर्किङ लाग्यो, नत्र भने सम्भव छैन।
पर्नु पर्नु त 4 दिन
न त वर्किङमा आउनु,
नत्र भने वर्किङ लाग्नु गाह्रो छ।
ए 2 दिन।
फेरि कहाँ पढ्नु जानु पऱ्यो त, नियङ्गो गएको सकाएर पनि उनीहरू कहाँ पढ्नु पऱ्यो, सेनमन गएको पढ्नै पऱ्यो। त्यसैले
हजुर।
सोची विचारिकन चाहिँ अप्लाई गराऊ। यहाँ चाहिँ त्यस्तो छ।
शनिबार आइतबारै पाउँछु। मेरो ठ्याक्कै साथीहरूसँग पनि स्कुल हुन्छ कि त्यही भएर।
न त वर्किङमा आउनु।
हाम्रो पनि त्यही हो। म पनि के अरे ब्याज सकाएर आएको, अब यहाँ आउँदा पहिला कन्जर्सनले तिमी चाहिँ यो त्यो भनेर मलाई भन्यो, तर अहिले आएर यदि N4 N के अरे N3 N2 सकाएन भने यहाँ चाहिँ वर्किङ लाग्नु बहुत गाह्रो छ, वर्किङ लाग्दैन पनि।
गर्छु। गर्छु भने यहाँ बानी परिसक्यो मलाई।
त्यो चाहिँ सोची विचारिकन अप्लाई गर्नुहोस् गाइस, त्यही नै हो।
बानी भने मलाई बानी पऱ्यो कि
फेरि कसैले भन्छ नि ए यो त जापान गइसक्यो, जापान पुगेर हामीलाई चाहिँ यस्तो भन्छ त्यस्तो भन्छ, यो त वाया त ढाँटिरहेछ भन्ने हो।
राति निन्द्रै लाग्न थाल्छ।
रियालिटी यही नै हो होइन।
राति सुत्न खोज्छु, निन्द्रै लाग्छ, बिहान मात्रै निन्द्रा लाग्न थाल्छ।
भन्दाखेरि कसैलाई विश्वास लाग्दैन, तर यहाँ आएपछि थाहा हुन्छ। हुन त अब नदी कति गहिरो छ,
भाइ बहिनीहरूलाई आजबाट हेराउन चाहन्छु।
त्यो बिहान बिहानै सुत्ने गरेको राति
नदी कति गहिरो छ भने नदीमा हाम नफालिकन थाहा हुँदैन, तर यहाँ आएपछि थाहा हुन्छ असलियत के हो भन्ने कुरा।
रातभरि यस्तै
त्यही नै गाइस, हामी हिँड्दैछौँ,
अब नेक्स्ट पार्टमा अर्को
के गर्ने र अब,
त्यही नै हो।
सूचना दिन्छु।
निन्द्रै लाग्छ,
बहुत गाह्रो हुन्छ गाइस है यो कुरा चाहिँ, त्यो म एकदम
आजको लागि यति। लाइक सब्सक्राइब गरिदिनु होला।
ध्यान दिनुपर्छ। भन्नु त कन्सल्टेन्सीहरूले ए यति कमाउँछ त्यति कमाउँछ, यो
हजुर। साथीहरू
2 लाख महिना, 3 लाख महिना, 2 लाख
त्यो यस्तो छ त्यस्तो कमाउँछ, 2 लाख 3 लाख केही होइन, कमाउँछ 2 लाखसम्म हुन्छ पैसा, नआउने होइन।
अब आजको राति निन्द्रा लाग्छ, दिउँसो सुतेन म
तर त्यो 2 लाख पनि यहाँ होस्टेल फी, त्यहाँ गएको फी, तिमीहरूको
एकछिन मात्रै सुत्छु दिउँसो,
मोबाइल
पर्सनल
अरू राति
फी
खर्च होइन, चामल खर्च यताउति सबै गर्दाखेरि चाहिँ लास्टमा आउने भनेको त्यही जेरो लेभलमा हो।
आइसक्यो हामीले उसको
बरु दुबई कतारका मान्छेले चाहिँ हामीभन्दा बढी पैसा कमाउँछन्, सिधा कुरो होइन।
त्यही गर्ने अब।
अब यहाँ
के भयो गाई
आउँदैछ, त्यो यहीँ हो,
आउँदैछ।
पसलमा यो गाडी पनि मेरै हो, 50 करोड हालेर किनेको गाडी। अब यस्तो छ। अब एकछिनमा यहाँ हामी चढ्छौँ यो गाडीमा अनि भनेर भन्नुहुन्थ्यो, फेरि मिल्दैन। अब त्यो औकात छैन हाम्रो अहिले त्यो बनाउनलाई। हामी यहाँ यसो यो जुत्ता फ्याक्ट्री चप्पल फ्याक्ट्रीमा चाहिँ हामी आएको छौँ हेर्नलाई।
आउन पहिला यहाँ हो।
हेरेर गरौँ, भित्र भिडियो बनाउनु मिल्दैन होला गाइस, एकछिनमा भेटौँला। ल गाइस, एकछिनमा भेटेर जान्छु अनि तिमीहरूलाई भेट्छु है त।